यो देशमा जसले चाहिँ उज्यालो नेपालको अभियानको रूपमा काम गरेका मान्छे उल्टै कारवाही गर्ने, हामी किन गर्ने नि? हामी फर्स्टमा गर्छौँ होइन। तपाईँलाई कुलमानजीको बारेमा यहाँ चाहिँ हामी विषय बोल्नुपर्छ, गरिसके त सार्वजनिक विषय हो, सार्वजनिक विषय हो। नाम लेखा किन?
मान्यज्यूहरू, हामी जे विषयगत रूपमा जाउँ न, हामीले
यो बैठक कसले रुलिङ गर्ने हो?
अब
सबैजना। तपाईँ किन रन्किनु भयो मसँग?
ए
मैले बैठक सञ्चालनको विषय कुरा किन रन्क्या मसँग? तपाईँ यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस् न।
मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छ हामी।
मान्यज्यू,
सभापतिज्यूको ध्यान आकर्षण गराउँदा तपाईँलाई के रना छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ,
हामीलाई लागेको विषय बोल्न नपाउनु त हुन्छ, कहाँ त बोल्नु त आफ्नो आफ्नो कुरा राखौँ।
नपाउने त कसले भनेको छ त? जम्मै बोल्न पाउने नि।
हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यो, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु।
निकाली छाड्नु भयो, राम्रो मान्छेलाई देख्नै नसक्ने हैन, हाम्रो मान्छे मात्र चाहिने।
यो नेपालमा उज्यालो सुरुवात भयो, तर हिजोदेखि एउटा अँध्यारोको रूपमा सुरुवात भयो।
कुलमान माथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ।
एउटा आशाको किरणको रूपमा देखिराखेको कुलमानजीलाई आज सरकारले बर्खास्त गरेको छ।
त्यो बक्यौता कसरी उठाउँछ र सार्वजनिक लेखा समितिमा पेन्डिङमा भएको एजेन्डा हो, नयाँ एजेन्डा पनि होइन।
यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता अब उठाउन सक्छ कि सक्दैन? मलाई यो विषयमा के अरे हुलाकी राजमार्ग, के अरे यो अरनिक राजमार्ग त यो विषय छँदैछ, अर्को विषय बोल्नु पर्नेछ।
ठिक छ त।
यसो छ नि, अस्ति
आजको एजेन्डा चाहिँ यो
होइन, ठिक छ उहाँ,
एउटा प्रोसिडर बनाएको छ सभापति।
राखियो नि त, होइन? बोल्नै नपर्ने होला त यहाँ मान्छे।
होइन होइन होइन, उहाँहरू पहिले बोल्नुभन्दा पहिले बोल्नुपर्नेछ।
अस्ति एउटा प्रोसिडर के होइन मैले ध्यान आकर्षित गरेँ है एउटा सामान्य कुरा। अस्ति यस्तै झमेला भएपछि सभापतिज्यूकै ध्यान आकर्षित गरेँ, हामी सबैको पनि हो त्यो। के कुरा गरियो भने पहिला जुन विषयमा हामी छलफल गरेर आएको त्यो विषयमा गर्ने, बाँकी कुरा छ भने पछि फेरि गर्ने भन्ने कुरा चाहिँ छ नि त।
होइन होइन, त्यो कुरामा हामीलाई लागेको विषय बोल्न नपाउनु त हुन्छ, कहाँ त बोल्नु त आफ्नो आफ्नो कुरा राखौँ।
नपाउने त कसले भनेको छ त? जम्मै बोल्न पाउने नि।
पहिलो त के भने सार्वजनिक लेखा समितिसँग सम्बन्धित विषयमा सार्वजनिक लेखा समितिकै सभापतिको बारेमा क्वेसन छ। प्रतिपक्षले पटक पटक उठाइरहेका छन्, उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर मैले पटक पटक उठाइरहेको छु। यो विषयमा हामीले पटक पटक उठाउँदा प्रवेश गरेका छैनन्, यो विषयमा हामी उठाइराखेका छौँ। अर्को चाहिँ यो देशमा जसले चाहिँ उज्यालो नेपालको अभियानको रूपमा काम गरेका मान्छे उल्टै कारवाही गर्ने, यो विषयमा प्रवेश गर्नुपर्ने छ नि त।
पछि आए हुन्छ, हेर्नुहोस् यो विषय पछि आए हुन्छ,
प्रवेश गर्ने नि, यो विषय पनि प्रवेश गर्नुपर्ने, सार्वजनिक विषयमा प्रवेश गर्ने, किन नप्रवेश गर्ने? सार्वजनिक विषयमा गर्ने किन गर्ने?
बोल्न पाउने, बोल्न
होइन, यही विषयमा प्रवेश गर्ने फर्स्टमा। हामी किन गर्ने नि? हामी फर्स्टमा गर्छौँ होइन। तपाईँलाई कुलमानजीको बारेमा यहाँ चाहिँ हामी विषय बोल्नुपर्छ, गरिसके त बोल्ने नि, किन बोल्दिनँ? होइन, किन बोल्दैनन्? सार्वजनिक किन बोलेन उहाँले?
ठिक छ, हो हो
होइन, सार्वजनिक विषय हो, सार्वजनिक विषय हो। नाम लेखा किन
हो हो।
सार्वजनिक विषयमा बोल्ने?
मान्यज्यूहरू, हामी जे विषयगत रूपमा जाउँ न, हामीले यहाँ
यो सभापतिज्यू,
पहिला म एक लाइन भन्छु ल।
बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
पहिला होइन, मान्यज्यूले एउटा मान्यज्यूहरूलाई एउटा कुरा देखाउँछु।
होइन, बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
होइन,
होइन होइन,
अपुङ्गी रुलिङ गर्ने हो भने छुट्टै कुरा, होइन सभापतिले रुलिङ गर्नु पर्यो,
प्रोसिडरको कुरा चाहिँ मिच्न मिल्दैन, प्रोसिडरको कुरा मिच्न मिल्दैन। कि अस्ति सहमति हुँदैन भन्नु पर्थ्यो, नबोल्नु
बैठक कसले रुलिङ गर्ने हो? सबैजना।
अब
बैठक कसले सञ्चालन गर्ने हो? अनि सभापतिले रुलिङ गर्नु होला नि त। तपाईँ किन रन्किनु भयो मसँग?
ए
मैले बैठक सञ्चालनको विषय कुरा किन रन्क्या मसँग? तपाईँ यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस् न।
मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छ हामी।
मान्यज्यू,
सभापतिज्यूको ध्यान आकर्षण गराउँदा तपाईँलाई के रना छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ दुईटा विषय छन्, मान्यज्यूहरूलाई पहिला हेरिदिन आग्रह गर्छु। यहाँ पहिले के भन्ने हो भन्दा हामीले पहिले बैठक बोलाउँदै दुईटा शीर्षकबाट बोलाइयो। एउटा के भन्यो भन्दा हुलाकी बीपी अरनिको लगायत राष्ट्रिय राजमार्गहरू भन्ने विषय बोलाइयो र त्यही भएर मन्त्रीज्यू लगायत सचिवज्यू लगायत सबैलाई उहाँहरू आउनु भएको छ। दोस्रो विषय विविध छ, ठिक छ त मान्यज्यू, विविधमा त्यो विषयवस्तुहरू छलफल गरौँ होइन। त्यसो हुँदा यसमा होइन, ठिक छ। त्यसो हुँदाखेरि म होइन मान्यज्यूहरू पहिले विषयगत रूपमा जाउँ होइन, हामी सधैँ त्यसो नगरौँ, ठिक छ। आफ्ना विषय सबै मान्यज्यूहरूले राख्न पाउनुपर्छ, पाउनुहुन्छ।
सरकारले एउटा चरित्रहरू देखाउन थालेको छ। त्यो चरित्र भनेको नागरिक स्तरमा लोकप्रिय, सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। मैले यसै परिवेशमा 23 अर्ब बक्यौता बाँकी छ ट्रङ्क लाइन डेडिकेट लाइनको। यो महसुल बक्यौताको विषयमा सदनमा पनि पटक पटक आवाज उठाएको छु। सरकार बन्दा ताका नै, सरकार बन्दा वरिपरि नै कति दिन हो, दुई चार दिनभित्रैमा लाइन चाहिँ जोडिदिइहाल्नु, बक्यौता जे त पर्ला भनेर सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आज यत्रा महिना भइसक्यो, समितिमा यो विषय पटक पटक उठ्दा पनि बक्यौता तिर्नलाई कतिले अलिअलि तिर्न थालेका छन्, 21 अर्ब बाँकी आएको छैन। यो विषयमा म मान्य सभापतिज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मुद्दा उठाएर कर्मकाण्डी तरिकासँग बैठक हुँदैन। उठाउने अनि त्यहाँबाट फोटो खिच्ने, भिडियोमा आउने, बोल्ने आफूले अनि सकिने भन्ने हुँदैन। एक। दोस्रो, अघिल्लो बैठकमा मैले सिमेन्टको मूल्य वृद्धिका विषय पनि उठाएको थिएँ। त्यो एक मत भएर सबैले यो अप्राकृतिक छ सिमेन्टको मूल्य वृद्धि भनेर भन्या होइन, मन्त्रालयलाई निर्देशन दिया होइन, मूल्य त घट्या छैन। अनि यो विषय बोल्न यो सक्यो, बैठक बस्ने बित्तिकै बैठकमा विषय प्रवेश गराएर छलफल गरेपछि र अनि सार्वजनिक लेखा समितिले दिएको निर्देशन के भइराखेको छ त्यसमा जानकारी मैले अघिल्लो बैठकमै चासो राखेको थिएँ, त्यो पनि कार्यान्वयन भएको छैन सभापतिज्यू। अब आयो विषयमा, म विषयमा आएँ। 79 वर्ष लाग्छ 1800 किलोमिटर बाटो बनाउनलाई, तर 79 वर्षमा पनि बन्दैन, बन्छ 1300 किलोमिटर, त्यो पनि कम्प्लिट छैन, कति ठाउँमा पुल अझै बाँकी रहेछ। हिजो कि कता हो सम्मानित प्रधानमन्त्रीज्यूको कता वक्तव्य सुनेको थिएँ, भएन भन्छन्, केही पनि भएन भन्छन्, केही पनि भएन भन्छन्। यसलाई चाहिँ के भन्ने होला? नभएसीलाई त भएन नै भन्ने होला नि। यो बिचमा यो 35 वर्ष अगाडिको त्यो 79 मध्येको 35 वर्षको जिम्मेवारी सरकार सञ्चालकहरूको नै हो। त्यो सरकार सञ्चालकहरू मध्येमा हामी मुसिलले कति दिन त्यो कति 400 दिन जतिको के अरे भाग हाम्रा भागमा पर्ने होला, त्यसको जिम्मेवारी यो हुलाकी मार्गको भाग लगाउने हो नि कति पर्छ, त्यो पनि स्वीकार। अर्को विषय म एउटा ध्यान आकर्षण गराउन चाहेँ मान्य मन्त्रीज्यूलाई र सचिवज्यूहरूलाई। अघिल्लो बैठकमा हुलाकी राजमार्गको विषय उठ्दै गर्दाखेरि हामीले अघिल्लोपल्टको छलफलमा सम्भवतः गत साल हो, निकुञ्जको समस्या भनिएको थियो, निकुञ्जमा समस्या छ भनिएको थियो, त्यो पनि एक वर्ष भयो। फेरि चितवनको माडी खण्डको त्यो क्षेत्रको निकुञ्जको समस्या छ, त्यो पनि एक वर्ष भयो नि त। अनि त्यो वन मन्त्रालय भनेको चाहिँ कस्तो मन्त्रालय हो? त्यो वन मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालय भन्दा पनि धेरै नै हो कि, अथवा त्यो विषय एउटा निकुञ्जको एक वर्षसम्म यो विषयमा मैले मान्य मन्त्रीजीको ध्यान आकर्षण गराएँ। भुक्तानीको समस्या किन हुँदैन त नि? रासै उठे होइन, भाबेला भ्युटार बनाएर सकाइहाल्नुभयो, ड्यामका ड्याम डाँडै पछि भुक्तानीको समस्या किन हुँदैन? आम नागरिकले बुझ्ने गरी भने यो भ्यू टावरवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, सदनमा पनि उठाएको छु, गलत थियो भनेर उठाउँछु उठाउँछु पनि त्यो भ्यू टावर 1 खर्बभन्दा माथि छ त्यसैभरिको, काहीँ कतै काहीँ कतै त्यो उपयोगिता छ।
राजमार्गको हालत यस्तो छ। नागढुङ्गा मुगलिन सडक खण्ड देख्नुभयो होला, हिँड्नुभयो होला, बर्खा आउँदैछ, त्यहाँ चाहिँ पैसोलाई हुँदैन। मेरो क्षेत्रको चेपाङ मार्ग, ए बाबा त्यहाँ पैसा हाल्दा हुन्थ्यो होला नि त त्यो भ्यू टावरको पैसा। यो बोल्न चाहिँ अनि फेरि के अरे नकारात्मकता छर्या छन् होइन, कस्तो हुन्छ यो प्रतिक्रिया फेरि नकारात्मकता छर्या। मेरो पालिकामा भौतिक मन्त्रालय अन्तर्गत यो मन्त्रीज्यू ध्यान आकर्षण गराएँ, रत्नगर नगरपालिकामा दुईटा सभा हाल बन्यो, त्यहाँ आडमा हस्पिटलको हालत, त्यो बाटो हिँड्दा के छ त्यहाँको बकुलर हस्पिटलको हालत छिरिदिनु होला, बिरामी राख्ने ठाउँ छैन। सभा हाल मजासँग छ, एउटा सौरामा त आवश्यक अलिअलि थियो होला। रत्नगरको त्यो 12 करोडको 14 करोडको प्रोजेक्ट असरल्ल छ, आज 10 वर्ष भयो 14 करोड खर्च गरिसकेका छ। म के भन्दैछु, त्यो पैसा हस्पिटलमा हालिदिए हुन्थ्यो नि भन्दैछु। यसलाई नकारात्मकता, यो नकारात्मकता हो भन्न खोज्या। मान्य मन्त्रीज्यू आज यहाँ समितिमा भेट भयो होला, अलिकति ध्यान आकर्षण अर्को कुरा नै गराउँछु। पोहोरको बजेट जस्तै सिनित्तै आफ्नै भौतिक मन्त्रीको क्षेत्रमा मात्रै र आफ्ना नजिकको मान्छेलाई मात्रै नहोस्। यदि भयो भने सदनमा मन्त्रीज्यू यसरी खबरदारी गर्छु र यसरी प्रतिरोध गर्छु नि, पोहोरको जस्तै सिनित्तै आफ्नै क्षेत्रमा मात्रै आफ्ना नजिकलाई मात्रै, त्यस्तो हुँदैन। 35 वर्षको संस्कार यो छ, यो तपाईँलाई यसपल्ट चिरिदिनु होला। मेरो क्षेत्रको चेपाङ मार्गलाई ध्यान दिनु होला, ध्यान गरिदिनु होला। मिल्छ भने त्यहाँको त्यो सभा हाल बनिसकेको छ, अनि त्यत्तिकै अस्थायी छ। मैले मन्त्रालयमा सहरी विकासमा नि गएर भनाइसकेँ अरे, त्यसलाई चाहिँ बरु यतापट्टि हस्पिटलपट्टिलाई दिँदा हुन्छ। अनि यसपल्ट बजेट बन्दै गर्दा मन्त्रीज्यू भ्यू टावरवाला कतै आयो भने त्यो फाइल चाहिँ के गर्नुपर्छ, परार परार जस्तो नगरिदिनु होला। अर्को मैले नागढुङ्गादेखिको मुगलिनको होइन आइहाल्यो भने त्यहाँ पनि आउन सक्छ, त्यहाँ पनि आउन सक्छ। बनाउने त पैसा त जहाँको भयो नि पैसा खर्च भएको त हो नि, त्यसमा नि तपाईँ त क्याबिनेटमा हुनुहुन्छ नि, त्यो भयो भने नमानिदिनु होला। यो नागढुङ्गादेखिको मैले मुगलिनसम्मको सडक खण्डको ध्यान आकर्षण गराएँ र चेपाङ मार्गको पनि मैले ध्यान आकर्षण गराएँ। यो तपाईँको कार्यकालभरिमा हुलाकी राजमार्ग बन्दै गर्दाखेरि चाहिँ कार्यप्रगति विगतमा जस्तो नहोस्, विगतमा जस्तो नदोहोरियोस्। मन्त्रालयको यो टिमले कार्य सम्पादन गर्दै गर्दा विगतको यो 79 वर्षको चरित्र र संस्कार त्यही नबोकोस्, कार्यप्रगति राम्रो होस्। धन्यवाद।
विशेष रूपमा आज सार्वजनिक विषयको वस्तु पनि बनेको छ, सार्वजनिक विषयको बहस पनि बनेको छ। हुन त हामी एजेन्डाको भित्रमा हुलाकी, बीपी, अरण्यकी अरू विविध कुराहरू पनि छन्, तर मैले सार्वजनिक रूपमा यो संसदमा लेखा समितिमा पटक पटक उठाउँदै आएका केही विषयवस्तुहरू छन् र आज गम्भीर तरिकाले पनि उठाउन चाहन्छु। पहिलो कुरा त आज यो देश तीनजना महारथी हुनुहुन्थ्यो। यो देशमा चाहिँ उज्यालो नेपालको अभियान एउटा तत्कालीन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, तत्कालीन ऊर्जा मन्त्री हाम्रै लेखा समितिमा सदस्य हुनुहुन्छ जनार्दन शर्मा र तत्कालीन अहिलेका चाहिँ एमडी भनौँ या बर्खास्त गरेका एमडी कुलमान घिसिङ। दुर्भाग्य यो नेपालमा उज्यालो सुरुवात भयो, तर हिजोदेखि एउटा अँध्यारोको रूपमा सुरुवात भयो। बत्ती गयो गएन भन्ने महत्त्वपूर्ण कुरा होइन, तर एउटा नेपालमा काम गर्न सक्ने मान्छेहरूलाई यो नेपालमा कुनै किसिमको काम गर्ने अवस्था भइराखेको अवस्थामा र नेपालका जनताहरूले पुरै चाहिँ एउटा आशाको किरणको रूपमा देखिराखेको कुलमानजीलाई आज सरकारले बर्खास्त गरेको छ। तसर्थ म घोर आपत्ति गर्न चाहन्छु र घोर निन्दा पनि गर्न चाहन्छु, किनभने एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी यही समितिमा त ठुलो छलफल र बहस भएको थियो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा। त्यो डेडिकेटेड ट्रङ्क लाइनमा हामीले उठाउनुपर्छ, सार्वजनिक लेखा समितिमा त्यो 22 अर्ब या 23 अर्ब कति छ उठाउनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ, तर हामीले सार्वजनिक लेखा समितिमा बहस हुँदै गर्दा आजसम्म हामीले निर्णय गर्न सकेका छैनौँ र त्यो पर पर सारिराखेका छौँ। अन्तत गएर हाम्रो सार्वजनिक लेखा समितिले कति मिल्छ मिल्दैन, म चाहिँ भन्न चाहन्छु सार्वजनिक बहसको विषय भएको कारणले जुन कुलमानजीलाई अहिले चाहिँ बर्खास्त गरेको छ, यो सरकारको एकदम अहिले तपाईँलाई चाहिँ पछिल्लोतिर प्रतिक्रियावादीहरू, घोर दक्षिणपन्थी अर्थात् विभिन्न तत्त्वहरूले जुन अहिलेको संविधानलाई एउटा चाहिँ पुरै विरोध गरिराखेको बेलामा यसलाई चाहिँ टेवा पुग्ने काम गराइरहेका छन्। त्यो त ध्यान दिनुपर्ने सबै सांसदहरूले, पत्रकार साथीहरूले कि हामीले यो भित्र धेरै चलखेल नहोस्, हामी सचेत हुनुपर्छ। यो एउटा महत्त्वपूर्ण विषयमा मैले कुरा गर्न चाहेँ। अर्को कुरा, यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता अब उठाउन सक्छ कि सक्दैन? हामीले जुन तरिकाले डेडिकेटेड ट्रङ्क लाइनको विषय उठाएका थियौँ, अब के हुन्छ यसको प्रश्न सार्वजनिक लेखा समितिले उठ्दै आएको विषयले आज लेखेर पठाउनुपर्छ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउँ, यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। सँगसँगै मैले पटक पटक उठाएको, अर्को पनि उठाएको, सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्ष दलको हुन्छ। यो पटक पटक भनेको, आज होइन, उहाँहरूले पनि उठाउनुभयो। पहिले पनि उहाँहरू प्रतिपक्षमा बस्दा के भन्नुभयो, आज सार्वजनिक लेखा समिति तपाईँलाई सरकारको छायाको रूपमा काम गरिराखेको छ। म धेरै फेरिस्त उदाहरण दिन सक्छु, यसको उदाहरणको रूपमा म प्रस्तुत पनि गर्न सक्छु। मानिलिउँ अहिलेको चाहिँ तपाईँलाई एउटा मात्रै म उदाहरण दिन सक्छु। एउटा चाहिँ हाम्रो आर्थिक कार्यविधि ऐन अन्तर्गत अध्यादेशबाट ल्याएको आज चाहिँ सार्वजनिक लेखा समितिको अधिकार कटौती गरिदिएको छ। यदि हामी सार्वजनिक लेखा समिति प्रतिपक्ष या अर्को पार्टीको भएको भए या सरकारको चाहिँ छायाको रूपमा काम नगरेको भए सार्वजनिक लेखा समिति के अरे सार्वजनिक लेखा समितिको अधिकार आज कटौती गरिदिन्थ्यो। हामी सार्वजनिक लेखा समितिले लेखेर पठाउँथ्यौँ सरकारलाई, यो हाम्रो अधिकार किन कटौती, संविधानले दिएको अधिकार किन हनन गरेको छ भनेर हामी लेख्थ्यौँ। तर लेख्ने आँट आजसम्म कसैले गरेको छैन र सार्वजनिक लेखा समितिको अधिकार हनन गर्दै गर्दा हामी कसैले बोलेका छैनौँ। त यसको बारेमा पनि एउटा उदाहरणको रूपमा दिन्छ। तसर्थ सार्वजनिक लेखा समिति साँच्चै देशको जनताको सार्वजनिक बहसका विषय, देशको चाहिँ आर्थिक विषयहरूमा या देशका ठुल्ठुला भ्रष्टाचार अनियमितताका विषयमा यदि सही तरिकाले छानबिन या कुनै विषयवस्तु उठाउने छ भने त्यो सार्वजनिक लेखा समिति उठाएको कारणले यसको सरकारी रूपमा जो छायाको काम गरिराखेको छ, तसर्थ म त्यही पार्टीको सांसद अहिले सभापति हुनुहुन्छ, उहाँलाई मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक उठाएको छु र आज पनि भन्न चाहन्छु। र जहाँसम्म मैले एउटा कुरा भन्न चाहेँ, अघिल्लो बैठकमा म आउन पाइनँ, सभापतिज्यूलाई मैले भने सार्वजनिक लेखा समिति एउटा चाहिँ फुल समिति थियो, एउटा फेरि उपसमिति बनायो, उजुरी छानबिन समिति बनायो, बेरुजु फर्चुटको 9वटा उपसमिति बनाए, त्यसपछि फेरि उजुरी छानबिन समिति सञ्जय मान्यज्यूको गौतमको बनाए, त्यसपछि फेरि अर्को तपाईँलाई चाहिँ 7 जनाको उपसमिति बनाएका छन्। यो प्रत्येक पटक यो उपसमिति बनाउँदै काम गर्दै कुन काम गर्न सक्छ कर्मचारीहरूले, कहाँ काम गर्छ, बेरुजुमा काम गर्दछ कि छानबिन समितिमा काम गर्छ कि भन्दा यसको तपाईँलाई चाहिँ समिति उपसमिति गठन गरेको राम्रो छैन। यसलाई चाहिँ म चाहिँ स्वीकार्ने पक्षमा छुइनँ, तपाईँहरू गर्नुभयो यसको कुरामा म, किनभने एउटा कर्मचारी कहाँ बोलाउँछन्, के गर्छन् र कन्ट्रोभर्सी पनि छन्, आफ्नो मन खुसीले लागेर सबै विषयवस्तु कसलाई गर्ने कुन गर्ने र चाहिँ जोडिएका विषयवस्तुहरूमा पनि एउटा चाहिँ सदस्यहरूलाई कसरी बनाउने, के बनाउने, कुन चाहिँ तपाईँलाई चाहिँ मापदण्ड बनाउने, त्यसको कुरामा पनि देखिरहेको छन्। त्यसको बारेमा एउटा छानबिन जो बनाइरहेछन् त्यसको कुरामा पुनर्विचार गर्नुपर्ने हुन्छ। अब आयो हाम्रो चाहिँ सार्वजनिक विषयमा आजको कार्यसूचीमा म प्रवेश गर्न चाहन्छु। हुलाकी राजमार्गको बारेमा गम्भीर रूपमा मैले संसददेखि लिएर समितिमा पटक पटक बोलेको छु। संसदै भएको कति वर्ष भइसक्यो अब म भन्दा हुलाकी राजमार्गको बारेमा देशभरि, त्यसमा पनि मधेससँग जोडिएको या तराईसँग जोडिएको चाहिँ सडकहरू तपाईँलाई हेर्दै गर्दा सबभन्दा मेरै निर्वाचन क्षेत्रमा कठरी खण्ड भन्ने छ। कठरी खण्डमा कयौँ वर्षदेखि टेन्डर लागेको छ तर काम हुन सकेको छैन। अहिले पनि लथालिङ्ग छ, न ठेकदारले काम गर्छन्, न समयमा काम सम्पन्न गरेका छन्, वरपर तपाईँलाई काम सम्पन्न गरिसकेका छन्। त्यही खण्डमा आजसम्म तपाईँलाई चाहिँ कुनै किसिमको काम कारबाही पटक पटक सम्बन्धित निकायलाई मैले भनेको छु, तर अहिलेसम्म त्यसको बारेमा अब काम गर्दैछु काम गर्दैछु काम गर्दैछु भन्दा कति वर्ष भयो आधाको जनताहरूको हिलमै छ। असारको समयमा हिलो तपाईँ हिँड्न सक्ने स्थिति छैन। धुलोको समय चैत्र वैशाख अहिलेको समयमा त्यो बाटो हिँड्ने छैन। धुलोले अहिले चाहिँ तपाईँका त्यहाँका जनता घर, खाने पानीदेखि लिएर एवं प्रकारका समस्या त्यत्तिकै छन्। भन्दा यो सार्वजनिक विषयको चासो स्वास्थ्यमा त्यत्तिकै तपाईँलाई समस्या देखा परिरहेछन्। मान्छेहरू कयौँ ठाउँ चाहिँ तपाईँ त्यही कठरी खण्डमा मान्छे मरेका छन् बाटो नबन्दा। त यो कुराको ध्यान अहिले सचिवज्यूले व्याख्या गर्नुभयो थाहै नरहेछ भन्दा खालि चाहिँ तपाईँलाई चाहिँ के अरे उसको रेलको बारेमा मात्रै थाहा छ, खासमा त हुलाकीको सबभन्दा अहिले समस्या देखिएको पूर्वतिर कटहरी खण्ड हो, कटहरी खण्ड हो। त यो कटहरी खण्डको काम अहिले पनि तपाईँलाई चाहिँ धीमा गतिमा एकदम काम गरे जस्तो, अहिले पनि चाहिँ गरौँ गरौँ जस्तो, यो असारमा होला जस्तो लाग्दैन। त्यसरी यसलाई कसरी अगाडि बढाउने, तपाईँहरू अनुगमन गर्ने कि के गर्ने कि, यो विषयमा एउटा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र म विश्वास छ आज सार्वजनिक लेखा समिति दुईचोटि भइसक्यो, अबको चाहिँ तपाईँलाई यही असार मसान्तभित्रमा कालो पत्र बनिसक्नुपर्छ, कालो पत्र बनिसक्नुपर्छ। कुन द्रुत गति, कति वर्ष भयो म्याद थपिया छ थपिया छ, न टेन्डर तपाईँलाई चाहिँ न ठेक्का तोडेका छन् भन्दा हुलाकीको समस्या यता मात्रै होइन, झापामा पनि समस्या छ, पुल त्यस्तै छ। तपाईँहरूलाई मैले भन्न खोजेको अस्ति हामी हुलाकी हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले हुलाकी सडक तराई मधेस चाहिँ जागरण अभियान गर्दै जाँदा तपाईँलाई चाहिँ झापाको एउटा ठुलो पुल कङ्काईको चाहिँ पुलमा अहिलेसम्म बनेको छैन। त यो विषयलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यतै तपाईँलाई चाहिँ उहाँको हाम्रो सभापतिकै क्षेत्र पर्छ, तपाईँलाई चाहिँ झापा र मोरङको बोर्डर पर्छ, तपाईँलाई चाहिँ रतुवामाईको पुल आजसम्म बनेको छैन भन्दा यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म राम्रो तरिकाले काम गर्न सकेका छैनौँ। हुलाकी राजमार्गको जुन तरिकाले चाहिँ सेन्सिटिभ हुनुपर्ने त्यो भएका छैनौँ। अरू धेरै पनि छन्, तपाईँलाई अरनिको राजमार्गको, बिपीको। अब सबभन्दा मैले चाहिँ छोटो रूपमा तपाईँहरू कल्पना पनि गर्न सक्नु, हामी त विराटनगर जाने बेलामा तपाईँलाई चाहिँ सिन्धुलीको बाटो जाँदैछौँ, झन्झनै तपाईँलाई अस्ति बाढीले गर्दा मैले चाहिँ गन्दै गर्दा तपाईँ 43 ठाउँ जति 47 ठाउँ जति चाहिँ तपाईँलाई चाहिँ पहिरो हिँड्ने स्थिति छैन। बाटो तपाईँलाई चाहिँ हिँड्दाखेरि पनि यति समस्या छ कि तपाईँलाई चाहिँ यदि द्रुत गतिमा यदि काम गर्न सकेनौ भने त्यहाँ यो पल्ट बन्द हुन्छ, कोही बाटो हिँड्न सक्ने स्थिति छैन। कोही चाहिँ तपाईँलाई त्यो बाटो हिँड्ने त कल्पना पनि गर्न सकिँदैन, किनभने त्यहाँको समस्या यति छ कि अहिलेसम्म तपाईँको समस्या समाधान गर्ने स्थिति नै देख्दिनँ। त्यसर्थ कुन द्रुत गतिमा टेन्डर गर्ने कि कुन गतिमा गर्ने कि त्यो चाहिँ सोच्नुपर्ने हुन्छ। किनभने असारमा अब चाहिँ तपाईँलाई बाढी पहिरो आयो भने त्यहाँ पुल पनि छैनन्, खाल्डै खाल्डो छन्, कमसेकम 43 ठाउँ बनेको जस्तो लाग्छ मलाई। भन्दा यसको समस्या समाधान पनि यो बाटोलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र सार्वजनिक विषयमा चाहिँ के भने विशेष रूपमा चाहिँ हाम्रा मन्त्रीज्यूलाई पनि विशेष रूपमा अर्को प्रसङ्ग आग्रह पनि गर्, तपाईँहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको पहिले चाहिँ वैकल्पिक सडकहरू पनि थियो, प्रसङ्ग चेन्ज गरेँ। अहिले चाहिँ तपाईँहरू 3 करोडदेखि माथिको गर्नुहुन्छ अहिलेको योजनामा, पहिले 1 करोड 20 लाख 50 लाख पनि थियो। अनि तपाईँहरूलाई मन लागेका ठाउँमा चाहिँ पैसा हाल्नुहुन्छ, तपाईँहरूको कार्यालयबाट चाहिँ सबै कार्यालय कुन कुन बाटो चाहिन्छ के चाहिन्छ तपाईँहरू पठाउनुहुन्छ, त्यहाँका जनप्रतिनिधिहरूलाई थाहै हुँदैन कुन बाटो चाहिन्छ। त्यहाँका 165 निर्वाचन क्षेत्र होला नि, 165 निर्वाचन क्षेत्रमा त्यहाँको कर्मचारीलाई कहियो थाहा छैन, कहियो थाहा नहुन सक्छ। तपाईँहरूलाई अब चाहिँ पैसा परेको चाहिँ डिपिआर छैन, हजुर डिपिआर भएको छैन कसरी, अब डिपिआर गर्नु त सांसदलाई कसरी थाहा हुने, स्थानीय तह जानु त्यो पनि हुँदैनन्, अनि डिपिआर नगरेको पुल पनि बन्न सक्दैनन्, बाटो पनि बन्न सक्दैन भन्दा कोही समस्या छन्। त्यसर्थ तपाईँहरू चाहिँ मन्त्रीज्यूलाई, हाम्रो सचिवज्यूलाई, त्यहाँका प्रत्यक्ष रूपमा चाहिँ जोडिएका मान्यहरू जनप्रतिनिधिहरूलाई कुनै न कुनै रूपमा चाहिँ योजनाको चाहिँ इन्भल्भ गराउनु पर्ने हुन्छ। त्यहाँको समस्या थाहा हुन्छ, तपाईँहरूको कार्यालयबाट हाकिम, त्यहाँको जिल्लाको हाकिमले पठाउनुला, विभागका डिजीले पठाउनु होला, मन्त्रालयको मन परेका ठाउँमा तपाईँहरूलाई चाहिँ अहिले सुन्दैछु राष्ट्रिय योजना आयोगले चाहिँ 16 चाहिँ यो के अरे योजना अन्तर्गतमा चाहिँ छलफल चलाइगर्दा योजना बैङ्कको रूपमा तपाईँहरूले चाहिँ हाल्ने बनाइरहेको छु। आफूलाई मन परेको योजना बैङ्कमा त हाल्ने होला नि भन्दा यो विषयलाई पनि ध्यान गरेर हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयका, यातायात मन्त्रालयका चाहिँ मन्त्रीदेखि सचिवसम्म ध्यान र डिजीसम्म ध्यान, किनभने तपाईँहरूले यदि चाहिँ त्यहाँका आवश्यकता, त्यहाँको चाहिँ वस्तुस्थितिलाई थाहा पाउनु भएन भने जनप्रतिनिधिहरूले चाहिँ त्यहाँको गुनासोलाई सम्बोधन गर्न सक्दैन, यसलाई पनि ख्याल गर्नु। अन्तत फेरि पनि हुलाकी राजमार्ग हाम्रो चाहिँ मेचीदेखि महाकालीसम्म कञ्चनपुरसम्मको जुन रूपमा चाहिँ अस्ति हामी बर्दियादेखि चाहिँ अलिकति पश्चिम लाग्दै गर्दा त्यहाँ पनि बनेको रहेनछ, त्यहाँ पनि बर्दियाको एउटा खण्ड मात्रै काम गरेको रहेछ भन्दा धेरै ठाउँ छन् हुलाकी राजमार्ग चाहिँ तपाईँलाई बन्न खण्ड बाँकी। यसलाई कसरी द्रुत गतिमा 2 वर्ष त भन्नुभयो, तर 2 वर्ष होइन त समस्या छ, कहाँ कहाँ खण्डमा पैसा तानेर हुन्छ कि काहीँ खर्च गर्न सकेको त्यो करे तपाईँहरू चाहिँ रकमान्तर गरेर हुन्छ कि त्यो पैसा खर्च गरेर यही आर्थिक वर्षमा सकिए सम्पन्न गर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
अब अघि माननीय अमनलाल मोदीज्यूले उजागर गर्नुभएको विषयमा म पनि ध्यान आकर्षण गराउन चाहन्छु। मेरो पनि आपत्ति छ। यो सार्वजनिक लेखा समितिमा 5-7 वटा बैठक भएको विषय हो।
जो आज छापामा, समाचारमा सबैतिर छ, सञ्जालमा छ, त्यसमा हाम्रो अभिव्यक्ति के त? आज औपचारिक रूपमा कुनै स्टेटमेन्ट चाहियो, चाहियो, चाहियो। हामीले त्यो बैठक गर्दै गर्दाखेरि हाम्रो मत नमिलेको दुईवटा एजेन्डामा थियो। कोही कुलमानलाई निकाल्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, कोही बक्यौता उठाउनु पर्छ भन्नेमा हुनुहुन्थ्यो। त्यो बाजियो, त्यो बैठक कुनै निष्कर्षमा पुगेन। तर आज एउटा पाटो त सकियो नि, निकाली छाड्नुभयो, राम्रो मान्छेलाई देख्नै नसक्ने होइन, हाम्रो मान्छे मात्र चाहिने। अब निकालिसकेपछि अब बाँकी रहेको एजेन्डा के हो? बक्यौता हो। त्यो बक्यौता कसरी उठाउँछ र सार्वजनिक लेखा समितिमा पेन्डिङमा भएको एजेन्डा हो, नयाँ एजेन्डा पनि होइन, बाँकी एजेन्डा हो जुनमा हामीले निष्कर्षमा पुगेको छैनौँ, निर्णय दिन सकेको छैनौँ, राजनीतिक र सत्ताको प्रभावमा परेर। त्यसैले गर्दा मेरो जोरदार माग छ कि आज नै त्यो तोकियोस्, त्यो निष्कर्षमा पुग्नको लागि, छलफल गर्नको लागि र निर्णय गर्नको लागि बैठक कहिले हुन्छ त्यो एजेन्डा पेन्डिङ राखेको छौँ हामीले। नयाँ एजेन्डा प्रवेश गर्नुपर्ने पनि होइन। मत जुन कुराले बाँझिएको थियो त्यो एउटा पाटो सकिएको छ, त्यसलाई हामीले सडकबाट सम्हालौँला। समितिमा हामी त्यो बक्यौताको निर्णय चाहिँ चाहिन्छ हामीलाई। त्यसको लागि सभापतिज्यूलाई ध्यानाकर्षण र अनुरोध, त्यसको छलफल कहिले गर्छौँ, कहिले त्यसमा छलफलमा प्रवेश गर्छौँ, त्यो निर्णय गर्नु पर्यो। हामीले आज नै त्यो बैठकको मिति तोक्नु पर्यो, होइन? र आजै विविधमा हामी कुरा गर्न पनि सक्छौँ। धन्यवाद।